जो हुनुहुन्छ उहाँले सत्तामा बसिरहनु भएको छ। उहाँले विश्वभरि समाजवादलाई एउटा प्रकारको योगदान गरिरहनु भएको छ। यस्तो स्थितिमा समाजवादको गला रेत्ने गरेर विश्वभरिबाट समाजवादको उन्मूलन गर्ने गरेर अमेरिकी पुँजीवादले, हत्यारा अमेरिकीहरूले जसरी भेनेजुएलामाथि भेनेजुएलाको सार्वभौम सत्तालाई अपहरण गर्न खोजेको छ, यसको हामी विरोध गर्न चाहन्छौँ। र नेपालबाट जो अमेरिकी प्रतिनिधि यहाँ आएका छन्, राजदूत आएका छन्, तत्काल भेनेजुएलाबाट अमेरिकी साम्राज्यवाद ब्याक नहुने हो भने, नहट्ने हो भने हामी यहाँको जो अमेरिकी चाहिँ दूतावास छ त्यसलाई भेनेजुएलाका नागरिकहरूको समर्थनमा यहाँबाट हामी उखेलेर फालिदिन्छौँ। यो कुरा हामी अमेरिकी प्रशासनलाई भन्न चाहन्छौँ र हामी अपिल गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घलाई भन्न चाहन्छौँ, यदि संयुक्त राष्ट्रसङ्घ अमेरिकनको जुठो नखाने हो भने साँच्चै संसारभरिका नागरिकहरूको न्यायको पक्षमा यदि संयुक्त राष्ट्रसङ्घ छ भने अहिले अमेरिकाले जसरी भेनेजुएलामाथि आक्रमण गरेको छ, संयुक्त राष्ट्रसङ्घ बोल्नुपर्छ र संयुक्त राष्ट्रसङ्घले अमेरिकालाई कारवाही गर्नको लागि संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव पेश गर्नुपर्छ। हामी भन्न चाहन्छौँ संयुक्त राष्ट्रसङ्घका महासचिवलाई। यसर्थ संसारभरिका नागरिकहरू, संसारभरिका समाजवादीहरू अमेरिकी प्रशासनको विरुद्ध, अमेरिकी दादागिरीको विरुद्ध, अमेरिकाले गरेको संसारभरि फैलाएको हत्याको विरुद्ध एकजुट हौँ र अहिलेको स्वतन्त्र राष्ट्र चाहिँ भेनेजुएलाको पक्षमा सबै नागरिकहरू उभ्यौँ र उभिनुपर्छ। र नेपालका लाखौँ युवा विद्यार्थीहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जसलाई नेत्रविक्रम चन्द विप्लव कम्युनिस्टले नेतृत्व गर्नुभएको छ, त्यो पार्टीको पुराका पुरा भेनेजुएलाको चाहिँ आधिकारिक राष्ट्रपति निकोलस मदुरोसँग छ, त्यहाँको सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको पक्षमा छ र सबै चाहिँ नागरिकहरूलाई अमेरिकी एजेन्ट जान ग्वाइदोको पक्षमा नलाग्न अपिल गर्दै आवश्यक पर्यो भने हामी लाखौँ नेपालीहरू भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्ना संक्षिप्त भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
आदरणीय कमरेडलाई आभार सहित धन्यवाद। राष्ट्रियता र स्वाधीनता र नागरिक सर्वोच्चताको लागि हामी निरन्तर पक्षधर छौँ। अमेरिकी साम्राज्यवादले गरेको हस्तक्षेपको विरुद्धमा, त्यसले गरेको हैकम र रवैयाको विरुद्धमा हामी निरन्तर रूपमा सङ्घर्षको मैदानमै छौँ भन्ने कुराहरू प्रष्ट रूपमा राख्नुभयो। उहाँहरूलाई फेरि पनि म आभार सहित धन्यवाद दिन चाहन्छु। यसपछि आफ्नो मन्तव्य राखिदिनुको लागि अखिल नेपाल किसान सङ्घका महासङ्घका केन्द्रीय अध्यक्ष राजु कार्कीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमका सञ्चालक। सम्पूर्ण जनवर्गीय सङ्गठनको तर्फबाट भेनेजुएलामा गरिएको कथित कुको सङ्केतको आधारमा हामीले जो देशैभरि विरोध कार्यक्रम गर्ने कार्यक्रम राखेका छौँ, त्यही कार्यक्रमको सिलसिलामा आज हामी अमेरिकी दूतावासको अगाडि विरोध प्रदर्शनको स्वरूप यो साङ्केतिक रूपमा यो जुन कार्यक्रम गरिराखेका छौँ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र हाम्रा सहायता कमरेडहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामीलाई थाहा छ अमेरिकाले कुन कुन देशमा खनिज पदार्थको लागि, प्राकृतिक स्रोतको लागि हस्तक्षेप गर्छ भन्ने कुरा हामीसित डाटा छ। हामी यहाँ सबै सोसियोलोजीका अथवा सबै विद्यार्थीहरू हामी यहाँ छौँ। अहिले भर्खरै हाम्रो यहाँ एकजना छिमेकीले भन्दै हुनुहुन्थ्यो, बाटो विस्तारको क्रममा सबैले बाटो विस्तार गर्नलाई पर्खाल भत्काए, अमेरिकी दूतावासले पर्खाल भत्काएन। यहीको इक्जाम्पल छ। अमेरिका यहाँसम्म निच छ, हामीले यो देखेका छौँ। र हामीलाई के लाग्छ भने भेनेजुएलामा अमेरिकी सरकारले जुन निकृष्ट ढङ्गले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर जो त्यहाँको सिआइएको एजेन्ट गुआइडोको जो नेतृत्वमा राष्ट्रपति घोषणा गर्ने काम र त्यसलाई समर्थन दिने काम अमेरिकाले गरेको छ, त्यसको हाम्रो पार्टी, यो जनवर्गीय सङ्गठनहरू हामी त्यसको घोर विरोध गर्दछौँ र यो कुको हामी यहाँबाट खारेज भएको हामी घोषणा गर्न चाहन्छौँ। हामीलाई थाहा छ, जसरी ट्रम्पले आफ्नो चुनावी नारै मेक अमेरिका भनेर बनाए, मेक अमेरिकाको गन्ध हामीलाई कहाँ लागिराखेको थियो नि, जसरी हिटलरले आफ्नो राष्ट्रियताको नारा दिएर विश्वभरि आफ्नो पन्जा फैलाउने अभियान चालेको थियो र रुसी जनताले हिटलरलाई त्यहाँनिर स्वाद चखाएका थिए। र हामीले आँखा अगाडि हामीले के देख्यौँ भने अमेरिकाको पनि त्यही षड्यन्त्र नयाँ हिटलर जन्मिन खोजेको देखिन्छ। ट्रम्प प्रशासनलाई हामी के खबरदारी गर्न चाहन्छौँ भने विश्वमा पुनः एकचोटि रुसी जनता फेरि जन्मेका छन्, त्यो हामी यहाँबाट भन्न चाहन्छौँ। र एकचोटि हामी के भन्न चाहन्छौँ भने भेनेजुएलाका देशभक्त जनताहरूलाई तिमी एकचोटि भियतनामी जनता बनेर अमेरिकाको नाकेमा पड्किने हिम्मत गर, विश्वभरिबाट हामी साथ दिन तयार छौँ, यो हामी अपिल गर्न चाहन्छौँ। र एकचोटि पुनः तपाईँहरू त्यहाँका देशभक्तहरू, एकचोटि भेनेजुएलाली देशभक्तहरू तपाईँहरू एकचोटि पुनः त्यहाँबाट अमेरिकी कुलाई परास्त गर्नु एकचोटि विश्वका जनताले त्यही माग गरेका छन्, आशा गरेका छन्, हामी यहाँबाट भन्न चाहन्छौँ। र हाम्रो पार्टीको त्यसै गरी यो विरोध प्रदर्शन छ। हामी भेनेजुएलामा भइराखेको कथित कुको त्यसै गरिबाट हामी विरोध गर्ने कार्यक्रम हामीले राखेका छौँ र हाम्रो पार्टीको तर्फबाट र यो जनवर्गीय सङ्गठनको तर्फबाट नि त्यो कुको हामी विरोध गर्न चाहन्छौँ। र हामीलाई के थाहा छ भने अमेरिकी साम्राज्यवाद हरेक देशमा अशान्ति मचाउने कोही छ भने अमेरिकी साम्राज्यवाद हो। हुन त हाम्रा यहाँका दाजुभाइहरू सामान्य विप्लवले जनताको माग उठायो भने काहीँ यही हो अशान्ति मचाउने भन्दै गर्नुहुन्छ। सबभन्दा ठुलो अशान्ति मचाउने कोही छ यो विश्वमा भने अमेरिका हो। तपाईँहरूले देखेर राख्नु। यदि अमेरिकाले अशान्ति नमचाउँथ्यो भने युद्ध अहिले विश्वमा हुने थिएन। हरेक देशका युद्धलाई हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, इराक हेर्नुहोस्, हरेक देशका मुस्लिम कन्ट्रीहरूलाई हेर्नुहोस्, एक मात्रै के छ भने प्राकृतिक स्रोतमाथिको लुट मचाउनलाई उसले विश्वभरि युद्ध छेडिराखेको छ। अहिले कुवेतलाई बिजोग बनाउने काम कसले गरिराखेको छ? अमेरिकाले गरिराखेको छ। हरेक ठाउँमा विश्वभरि प्राकृतिक स्रोतमाथिको दोहन कसैले गरिराखेको छ भने अमेरिकाले गरिराखेको छ। त्यसैले भेनेजुएलामाथि तेल खानीमा उसको पकड कायम गर्नको लागि अमेरिकाले आफ्नो एजेन्ट तयार पारेर जो कथित राष्ट्रपति घोषणा गरेको काम गरेको छ, यस्तो नालायकी कामको विश्वभरिबाट निन्दा हुन जरुरी छ। हामी यहाँबाट के भन्न चाहन्छौँ भने संयुक्त राष्ट्रसङ्घ के हेरेर बसेको छ? अमेरिकाको दाना पानी खाए भन्दैमा अमेरिकै गुलामी गर्दैछ कि भेनेजुएलामा भएको कथित कुको बारेमा बोल्ने हिम्मत गर्छ? यहाँबाट हामी त्यही प्रश्न गर्न चाहन्छौँ। हामीलाई के लागिराखेको छ भने संयुक्त राष्ट्रसङ्घले बोल्नुपर्छ र भेनेजुएलाली नागरिकको पक्षमा संयुक्त राष्ट्रसङ्घले आवाज बुलन्द गर्न सक्नुपर्छ। यदि विश्वभरिका 6 अरब जनताको प्रतिनिधित्व संयुक्त राष्ट्रसङ्घले गर्छ भने, होइन ट्रम्पको गुलामी गर्ने भने नबोल्दा पनि हुन्छ, हामी यो स्वीकार्न तयार छौँ। तर हामीलाई के लाग्छ भने संयुक्त राष्ट्रसङ्घले भेनेजुएलाली जनताको पक्षमा बोल्नुपर्छ र हामी यहाँबाट के बोल्न चाहन्छौँ भने भेनेजुएलाली जनताको पक्षमा गरिने कुको हामी जोरदार निन्दा एवं भर्सना गर्न चाहन्छौँ र भेनेजुएलाली जनतालाई एकचोटि सलाम गर्न चाहन्छौँ। तपाईँ एकचोटि पुनः भियतनामी जनता बनेर देखा पर्नुहोस्, हामी यहाँबाट सलाम गर्न चाहन्छौँ। हस् त, धन्यवाद। लाल सलाम।
छोटो आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर जानुभयो, उहाँहरूले आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपछि हाम्रो अखिल क्रान्तिकारीले विज्ञप्ति निकाल्नु भएको छ। यो विज्ञप्ति पढेर सुनाइदिनको लागि अखिल क्रान्तिकारीका केन्द्रीय कोषाध्यक्ष नरेन्द्र विकलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण पत्रकार साथीहरूले क्यामेरालाई रेडी गर्नुहुनेछ भन्ने कुराहरूको पनि म अनुरोध गर्छु।
भेनेजुएलामा अमेरिकी साम्राज्यवादले गरेको हस्तक्षेप, स्वाधीन भेनेजुएलामाथि अमेरिकी साम्राज्यवादले गरेको आक्रमण अतिक्रमणका विरुद्धमा हाम्रो सङ्गठनको केन्द्रीय समितिले एउटा विज्ञप्ति जारी गरेको छ। म यो विज्ञप्तिलाई यहाँ सरसरी पढेर सुनाउन चाहन्छु। All Nepal National Independent Students Union Revolutionary Press Statement. Our organization, All Nepal National Independent Students Union Revolutionary Student Wing of Communist Party of Nepal, led by Comrade Netra Bikram Chand Biplab, issues this statement to express our solidarity and support to the people of Venezuela, the sovereignty of the state and President Nicolas Maduro.
We strongly condemn the United States and its allies' intervention in the international affairs of Venezuela. United States and its allies have clear motive to divide people, increase conflict, and confront the sovereignty, stability, and peace of Venezuela. United States has always shown its imperialist character in all the liberation movement of people and countries of the world in the history. U.S. intervention in the liberation movement of Cuba, Vietnam, Korea, Russia, China, Iraq, Syria, and Chile are some examples. The self-declaration of Juan Guaido as the acting president of Venezuela and instant recognition of him by United States and its other countries unquestionably shows that big conspiracy is going on against President Maduro and the people of Venezuela. United States is imposing imperialist political and economic sanctions and trying military action in Venezuela since long time. It's a major challenge to peace, stability and sovereignty of Venezuela. Our organization strongly condemns imperialist intervention in Venezuela and appeals to the all socialist countries, international community, the UN and all the sovereign nations to assist President Maduro and people of Venezuela in their fight to defend their nation and people. 26 January 2019, Chiranjeevi Dhakal, President. धन्यवाद।